सबलाई पुनः स्वागत छ डिजिटल बन्दा एजुकेसन भन्ने च्यानलमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, यो भिडियोलाई सेयर पनि गर्नुहोला। यो 2081 को एसईई मोडल क्वेसन सेट 6 को सल्युसन रहेको छ, यसले तपाईलाई धेरै हेल्प गर्ने छ। सो सब्सक्राइब र लाइक गरिदिनु होला। अब बिना टाइम वेस्ट गरिकन हामी अब क्वेसनतर्फ जान्छौँ। क्वेसन नम्बर 1 मा एफएक्स अनि gx are the inverse function to each other भनेको छ भने what is f not gx भनेको छ। सो एफ not gx भनेको एक्स भएर जान्छ। अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा फर्स्ट टर्म भनेको पी छ, लास्ट टर्म भनेको क्यू। सो एसएन भनेको कति हुन्छ भन्ने निकाल्न भनेको छ। So SN equal to n by 2 a plus b भएर जान्छ यसको फर्मुला। सो ए को सट्टा हामीलाई पी छँदैछ, बी को सट्टा क्यू छँदैछ। सो अब क्वेसन नम्बर थ्रीमा यो इनवर्ड लेख्न भनेको छ कुन लिमिट हो। So left hand limit of the function fx at x equal to a रहेको छ। अब क्वेसन नम्बर फोरमा तपाईँको inverse function of matrix 1 0 1 0 रहेको छ। यो इन्भर्स फङ्सन सेम भएर जान्छ यसको। क्वेसन नम्बर 5 मा इक्वेसनबाट इक्वेसन निकाल्नु पर्नेको छ अनि x square minus 4 y square equal to 0 भनेको छ। सो यो टूलाई टू वाइको होल स्क्वायर गर्दाखेरि ए माइनस बीको फर्मुला लगाएर a two x two minus x minus two y bracket x plus two y भएर गयो। So hence the equation x minus two equal 0 comma x plus two y equal 0 are the equation of line भयो। अब डेफिनेसन सोधेको छ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा what is parabola? The conic section is the inversion plane is parallel to the generator of the cone भयो भने त्यसलाई प्याराबोला भन्छ। क्वेसन नम्बर 7 मा ट्रिगोनोमेट्रीको क्वेसन tan 3 a लाई tan a को फर्ममा लेख्नु पर्ने रहेको छ। So tan 3 equal to 3 tan a minus tan square a 1 minus 3 tan square a हुन्छ। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा थिटादेखि 90 सम्म, 0 डिग्रीदेखि 90 डिग्रीसम्म निकाल्न भनेको छ। So sin theta equal to cos theta दिएको छ। अब यो कसलाई यता गर्दाखेरि tan theta equal to 1 भयो, tan theta equal to 1। So tan equal to tan 45 भनेको पनि 1, सो theta equal to 45 degree भयो। अब क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा भेक्टर a equal to यति दिएको छ, भेक्टर b equal to यति दिएको छ। Then what is the scalar product of a and b? Scalar product यसको तपाईँको a vector into b vector भनेको x1 into x2 plus y11 into y2। अब क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा the combined translation यो T2 not T1 हो, यो 20 नभुल्नु होला, T2 not T1 हो रिप्रेजेन्टिङ टु ट्रान्सलेसन। सो T1 भनेको 2 बाई 3 भयो अनि T2 भनेको 4 3 भयो। Now T2 not T1 भनेको तपाईँको 6 बाई 5 एन्सर भएर भयो। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा पोलिनोमियल यति दिएको छ which is divided by यति भनेको डिभाइडर भनेको तपाईँको यो भयो factor. So x minus 2 equal to 0, x equal to 2। अब यसलाई राख्दाखेरि x को सट्टा 2 राख्दाखेरि, x को सट्टा 2 राख्दाखेरि तपाईँको माइनस x को सट्टा 2 राख्दाखेरि तपाईँको यति भएर गयो, यो m equal to 10 आयो हैन। अब त्यसपछि क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 मा write down the equality of represented shaded region. यसको इक्वालिटी के हो भने त्यो लेख्नु पर्ने छ। यसको इक्वालिटी रहेको छ 3x minus 2y greater than equal to 6। अब क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा p भनेको यति दिएको छ अनि q equal to यति, हामीले x को भ्यालु निकाल्न पर्नेको छ। सो x को भ्यालु के भएर जान्छ अनि PQ is a singular matrix यहाँ दिएको छ अलरेडी। सिङ्गुलर म्याट्रिक्स भयो भने यसको डिटर्मिनान्ट 0 भएर जान्छ। सो यति तपाईँको PQ भनेको माइनस 2x plus 12 आयो। So PQ is a singular matrix भनेको सिङ्गुलर म्याट्रिक्स भयो भने यसको डिटर्मिनान्ट 0 हुन्छ। सो यो x को भ्यालु 6 भएर गयो। अब क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 मा लाइन, दुईटा line parallel to each other भनेको छ अनि prove that AQ equal to BP। अब गिभन लाइन तपाईँको इक्वेसन 1 अनि 2 भयो। अब स्लोप इक्वेसन 1 को स्लोप निकाल्दाखेरि a by minus a by b आयो। अब स्लोप अफ इक्वेसन 2 निकाल्दाखेरि यति आयो। अब यो प्यारलेल छ, प्यारलेल भनेको छ। So m1 equal to m2 भएर जान्छ। एम वानको भ्यालु एम टूको भ्यालु रिप्लेस गर्दाखेरि a minus AQ equal to minus BP, minus minus गरेर so AQ equal to BP भयो। अब क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 मा LHS 1 minus cos A plus sin A दिएको छ। अब यस प्लसवालालाई उता लाग्दाखेरि 1 plus sin minus cos A, 1 plus sin A plus cos A। अब हामी क्वेसन यो साइन ए को सट्टा 2 sin A by 2 plus A by 2 भयो अनि माइनस कस ए को सट्टा यहाँ 1 minus 2 sin square A by 2 भएर गयो। सो यसलाई 1 1 काटेर जान्छ। 1 1 काटेपछि तपाईँको 2 sin A by 2 into cos A by 2 plus 2 sin square A by 2 भयो। अब 2 sin square A common लिँदाखेरि तपाईँको यति बच्यो, तल पनि 2 sin A माथिको साइन र तल कस कमन लिएको छ अनि यो दुइटै कटेर गयो। कटेर गएपछि तपाईँको sin A by 2 equal to cos A by 2 equal to tan A by 2 RHS 2 भयो। अब क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 मा 0 डिग्रीदेखि 180 सम्म निकाल्नु भनेको छ। सो हामीलाई सोल्भ गर्नु भनेको ए को भ्यालु निकाल्नु कति कति हुन्छ त्यो। अब यसलाई साइन टू ए को लेख्दाखेरि, साइन टू ए को लेख्दाखेरि 2 sin A into cos A minus sine A। अब साइन ए कमन लिँदाखेरि तपाईँको यति बन्छ। त्यसपछि either sine A equal to 0 र 2 cos A minus 1 equal to 0। So sine 0 0, so A को भ्यालु 0 डिग्री पनि भयो। अब ए को यहाँ कसमा हेर्दाखेरि ए को भ्यालु तपाईँको 60 डिग्री पनि भयो अनि 120 कहाँ गयो, 120 कसरी हुन्छ भने 120 180 माइनस 120 गर्नुभयो भने 180 माइनस 120 गर्नुभयो भने तपाईँको 60 बन्छ। सो 120 पनि ए को भ्यालु भएर गयो। सो कस 120 A equal to 1/2 भएर जान्छ। सो 120 आन्सर भइहाल्यो। 17, क्वेसन नम्बर 17मा vector, if the vector A plus 2b vector and 5a vector minus 4b vector are perpendicular to each other अनि A and B are the unit vector, so find the angle between A vector and B vector को एंगल निकाल्नु पर्ने हुन्छ। अब डिटर्मिनान्ट अफ A vector यति भयो, B vector यति। अब determinant of A vector equal to determinant of B vector equal to 1, किनभने यो A अनि B vector भनेको युनिट भेक्टर रहेको छ। अब A into B vector भनेको 0, A into B भनेको 0, A vector plus 2b vector into 5 A vector minus 4b vector equal to 0। अब यसलाई मल्टिप्लाई गर्दाखेरि तपाईँको A into B vector भनेको 1/2 आयो। अब cos, now cos theta equal to A vector into B vector by determinant of A vector into determinant of B vector। अब 1/2 भनेको A into B vector अनि A determinant of A vector into determinant of B vector भनेको 1, सो 1/2 भएर जान्छ। अब cos theta equal to cos 60 degree, so theta equal to 60। Hence the angle between A vector and B vector equal to 60 degree। अब क्वेसन नम्बर 18मा, क्वेसन नम्बर 18मा तपाईँलाई लोवर क्वार्टाइल भनेको Q1 भनेको 20 दिएको छ, अप्पर क्वार्टाइल भनेको Q3 दिएको छ। अब quartile deviation formula Q3 minus Q1 equal by 2। तपाईँले क्यालकुलेट गर्दाखेरि क्वार्टाइल डेभिएसन 30 आयो। बिच कोएफिसिएन्ट भनेको फर्मुला भएर जान्छ Q3 minus Q1 plus by Q3 plus Q1। अब यसको तपाईँको 0.6 भयो। अब कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन जहिले पनि पोइन्टमा आउँछ 0. अब क्वेसन नम्बर 19मा, क्वेसन नम्बर 19मा एफएक्स भनेको यति दिएको छ, fx f6 equal to 10 दिएको छ भने find the value of x। यो given f6 equal to 10, fx is 3x plus a। Now fx f6 equal to 3 into 6 plus a, fx 6 भनेको 10 दिएको छ, सो ए को भ्यालु माइनस ए को भ्यालु भयो। सबलाई थाहा नै छ। अब मेन मेन पोइन्टमा मात्रै भन्छु। अब क्वेसन नम्बर 20मा यो सोल्भ ग्राफिकली भनेको छ, ग्राफ कपी मसँग छैन, यहाँ कहाँबाट देखाउने, तपाईँ आफै यो सिम्पल हुन्छ, तपाईँ आफै गर्नु होला 20 नम्बर। अब 21मा यसमा prove that the function is continuous at point के भनेको छ। अब एफएक्स यति भयो, लेफ्ट ह्यान्ड निकाल्दाखेरि 10 आयो, राइट ह्यान्ड निकाल्दाखेरि पनि 10 आयो, फङ्सनल भ्यालु निकाल्दाखेरि पनि 10 आयो। सो यो गिभन फङ्सन भनेको कन्टिन्युस। अब question number 20 solve by Cramer rule भनेको चाहिँ इक्वेसन दुईवटा छ। अब writing the coefficient of x y and constant लेख्दाखेरि तपाईँको 3 4 2 3 कन्सट्यान्ट 70 12 आएको छ। डी लेख्दाखेरि तपाईँको 1 आयो, D1 भनेको 3 आएको छ अनि D2 equal to 2 आएको छ by using Cramer rule. X equal to d1 by d, so x equal to 3 अनि वाइ भनेको d2 by d, so 2 आयो। Hence x equal to 3 and y equal to 2 answer भएर। अब question number 23, question number 23मा find the equation of line passing through the centroid point ABC with vertices A, B, C and they are parallel to BC भनेको छ। अब सेन्ट्रोइड पोइन्ट निकाल्नको लागि gxy equal to x1 plus x2 plus x3 comma x y1 plus y2 plus y3 by 3। अब सेन्ट्रोइड पोइन्ट भनेको gxy भनेको 2 comma -2 आयो। त्यसपछि अब b र c लाई स्लोप निकाल्दाखेरि स्लोप अफ BC भनेको y2 minus y1 अनि x2 minus x1 गर्दाखेरि तपाईँको m1 भनेको 3/7 आयो। अब m1 equal to m2 since the line BC is parallel छ, त्यसैले m1 जे हुन्छ त्यति नै m2 पनि हुन्छ। अब इक्वेसन निकाल्दाखेरि y minus y1 equal to m2 x minus x1। So लास्टमा hence x3 minus 7y equal to 20 the required equation of line हो। Question number 24, question number 24मा prove that रहेको छ, हामीले प्रुभ गर्नुपर्ने छ tan 4 theta into cot theta। So सेकलाई हामी कसको फर्ममा लाँदाखेरि यहाँ माथिको मल्टिप्लाई भएर गयो अनि 1 माइनस कस 4 थिटाको सट्टा 2 साइन स्क्वायर थिटा लेख्न सकिन्छ, किनभने यहाँ cos 2 theta equal 1 minus 2 sine square theta रहेको छ। त्यसैले अब यस कस स्क्वायर 2 थिटालाई दुईवटा लेख्ने, यहाँ एउटा यहाँ अनि एउटा यहाँ अनि यहाँको यहाँ बिचमा लगाएको छ। अनि यति गर्दाखेरि त्यहाँ 2 2 कटेर गयो, साइन स्क्वायर र एउटा माथिको साइन थिटा कटेर गयो। So sine 4 theta into sine theta अनि cos 4 theta into cos theta भन्दाखेरि tan 4 theta into cos theta RHS prove गरेर भयो। अब क्वेसन नम्बर 25, क्वेसन नम्बर 25मा सेक 16 भनेको 2 प्रुभ गर्नु, सेक 16को भ्यालु 2 हुन्छ, सो 2 प्रुभ गर्दा पनि भयो। अब LHS a plus b plus c equal to pi हुन्छ, so a plus b equal to pi radian minus c लेख्न सकिन्छ। LHS यति छ। सो हामी तलको सब कमन लिँदाखेरि यति भयो। सो यतिको हामी मजाले 2 sine 2a plus sine 2b plus sine 2c, त्यसपछि यहाँ 2 2 पनि थपेको छ तलमाथि, सो थप्न सकिन्छ मजाले। त्यसपछि यहाँ फर्मुला लागेको छ a sine A plus साइन बीको। अब पाई माइनस सी गर्दाखेरि ए प्लस बीको सट्टा पाई माइनस सी लेख्न सकिन्छ, किनभने A plus B pi radian minus C लेख्न सकिन्छ। सो अब यति लेख्दाखेरि तपाईँको तल सोल्भ गर्दै जानु होला। त्यसपछि यहाँ पनि कस सीको सट्टा pi minus A plus B लेख्न सकिन्छ। त्यसैले यहाँ अब minus cos A plus B भएर गयो, तल सेम छँदैछ। अब cos A minus B minus cos A plus बीको 2 sine A into cos B formula हुन्छ। त्यसैले यो तलको यो सब कटेर गयो यति। अब 2 यता गएपछि 4 2 2 into 2 sine A into cos B into cos C छ। अब 2 सहित यो सब कट्यो, सो 2 बन्छ। 2 भनेको 6 16 पनि हुन्छ। सो आरएचएस 2 भयो। क्वेसन नम्बर 26मा हाइट एन्ड डिस्टान्सको क्वेसन रहेको छ। A ladder 10 meter resting 10 meter below the roof of a house. If the angle of elevation of the roof of a house from the foot of a ladder is 16 degree, find the height of a house भनेको छ। फिगर दिएको छ, बुझ्नु होला। अब इन ट्रायङ्गल, सानो ट्रायङ्गलमा हेर्नुहुन्छ भने इन ट्रायङ्गल एलएफडीमा तपाईँको ए यति भयो, तलको बेसवाला एलएफ। अब अगेन इन ट्रायङ्गल एलएफएसमा tan theta is to SF by LF, tan theta भनेको रुट थ्री, अनि यो यता आएपछि root 3 100 minus h square is to 10 plus h। अब स्क्वायर रुट भएकोलाई स्क्वायर बोथ साइड गर्दाखेरि तपाईँको 4 h square plus 20 h minus 2 छ। अब फोर कमन लिएपछि तपाईँको फोर कमन लिएपछि यति नै बच्छ। फोर कमन उता गएपछि जेरो नै हुन्छ। सो अब यसलाई फ्याक्टराइज गरेपछि तपाईँको h equal to 5 र h equal to minus 10 आयो। सो हामी जहिले पनि पोजिटिभ नै लिन्छौँ, पोजिटिभ लिएपछि पोजिटिभ लिनुपर्छ। So FS equal to h plus 10 अनि 5 plus 10 equal to 15 तपाईँको हाइट अफ the house भएर गयो। क्वेसन नम्बर 27मा find the vertices of a image quadrilateral when the unit vector square is transformed by the matrix 2 3 1 1। अब युनिट भेक्टरको the vertices of a unit vector of square भनेको यति हुन्छ। त्यसपछि now multiplying each vertex by the given matrix, let's calculate each vector then. 2 by 1 0 by 0ले गर्दाखेरि तपाईँको 0 बाई 0 आयो, फेरि 1 0ले गर्दाखेरि 3 बाई 1 आयो, फेरि 0 0 1ले गर्दाखेरि 2 3 आयो, अब 1 1ले गर्दाखेरि 5 2 आयो। So hence the transformation of vertices of a quadrilateral are 0 comma 0, 3 comma 1, 2 comma 1 अनि एन्ड 5 कमा 2 आयो। अब क्वेसन नम्बर 28, यसमा त बढी भन्नै पर्दैन, मिन डिभिएसन निकाल्न भनेको छ। यति हेर्नु होला, मिन डिभिएसनको यति निकालेपछि मिडियन निकाल्यो, त्यसपछि mean deviation from the median formula लेख्नु होला। त्यसपछि यसको मिन डिभिएसन फ्रम मिन भनेको 9.8 आयो। अब क्वेसन नम्बर 29, क्वेसन नम्बर 29मा स्ट्यान्डर्ड डिभिएसन निकाल्न भनेको छ। यसमा क्लास, मिडियन, एफ, एफएम अनि एफएम स्क्वायर निकालेपछि मिडियन मिन पनि निकाले सिग्मा एफएम बाई एन भनेको मिन फर्मुला। अब मिडियन भनेको 12 आयो। अब स्ट्यान्डर्ड डिभिएसन फर्मुला लेखेपछि तपाईँको स्ट्यान्डर्ड डिभिएसन क्यालकुलेट गर्दाखेरि 6.05 अनि अगेन कोएफिसिएन्ट अफ भेरिएसन भनेको standard deviation by mean into 100% गर्दाखेरि 50 प्लस 50.42% आएको छ। Question number 30, question number 13मा question number 30 सायद भएन, छोडिदिनु होला, रङ एन्सर आएको छ, ट्राई गर्छु यदि तपाईँहरूले आयो भने मलाई comment. Question number 31, find the equation of a circle passing through point 5 comma 1 if the equation of diameter are represented x minus y is equal to 3 and 2x plus y is equal to 21. Solution here given the passing point 5 comma 1 and the diameter of and the equation of diameter यति 1 गऱ्यो एउटा डायमिटरको इक्वेसनलाई, अर्को डायमिटरको इक्वेसनलाई 2 गर्यो। Now adding 1 गर्दाखेरि तपाईँको x को भ्यालु 8 भयो। अब putting the value of 8 in equation 1 मा सो y को भ्यालु 5 आयो। सो सेन्टर हामीलाई आयो x y 8 comma 5। Now passing point 5 comma 1 using these two point x1 अनि y2 गर्दाखेरि हामीलाई रेडियस आउँछ। रेडियसको फर्मुला x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। तपाईँको रुट 25 को 5 युनिट रेडियस भएर गयो। अब equation of circle with center यति अनि रेडियस 5 गर्दाखेरि इक्वेसन अफ सर्कल भनेको x minus h को whole square plus y minus k को whole square equal to r square भयो। सो तपाईँको x square plus y square minus 16 x minus 10 y plus 64 equal to 0 is required equation of circle भयो। अब क्वेसन नम्बर 32, क्वेसन नम्बर 32मा भेक्टरको रहेको छ question. In the adjoining figure BD and CD are the two median of a triangle ABC and BD is equal to CE and prove by the vector method that AB is equal to AC prove गर्नु भनेको छ। अब गिभनमा हामी लिइहालौँ, ट्रायङ्गल ABC रहेको छ अनि BD अनि CE भनेको मिडियन ट्रायङ्गल ABC अनि side BD is equal to CD दिएको छ। अब टूमा हामीले AB is equal to AC गर्नु पर्यो। Let's represent this vector by using vector, the side by using vector. अब AB लाई A राखौँ, BC लाई B अनि AC लाई C। Now BM लाई हामी A vector by 2 लेख्न सकिन्छ, किनभने मिड पोइन्ट दिएको छ नि। अनि एन्ड सिएमलाई C by 2, since BD and C are the median, so they intersect at mid point M each other. From above BD is equal to C, which means BD is equal to C means के हुन्छ भने BM is equal to CM पनि लेख्न पाइयो। So A vector by 2 is equal to C vector by 2. So therefore A vector is equal to B vector. So यहाँ हामी अलरेडी एबीलाई ए भेक्टर अनि एसीलाई सी भेक्टर गरेको छ। So hence AB is equal to AC भयो। अब क्वेसन नम्बर 23 मा equation of inversion circle is यति दिएको छ। Find the inversion image P 3, 4 with respect to the circle. Solution हेरौँ। गिभनमा तपाईँको इन्भर्सल सर्कल छ अनि यो सर्कललाई हामीले सोल्भ गर्दाखेरि तपाईँको भेक्टराइजलाई यो गर्दाखेरि तपाईँको एक्स माइनस टूको whole square plus y minus थ्रीको whole square equal to 36 आयो। सो सेन्टर हामीलाई कति आयो कम्पेयरिङ गर्दाखेरि सेन्टर भनेको 2, 3 आयो। अब रेडियस 6 यहीँबाट आएको छ। अब the distance of OP between center C and the point P, OP is equal to root 3 आयो। त्यसपछि the distance OP dash between the center and inversion image P dash, OP into OP dash equal to R square हुन्छ, यो फर्मुला पनि छ। सो हामीलाई ओपीको रुट थ्री दिएकै छ। So OP equal to 18 root 3 root 2 आयो। अब कोअर्डिनेट अफ पी ड्यास निकाल्नुपर्छ हामीले। कोअर्डिनेट अफ पी ड्यास निकाल्दाखेरि line CP passes through C and P, so the slope of CP is y2 minus y1 अनि x2 minus x1. So slope of CP dash is equal to 1 आयो। So then the equation of CP is y minus y1 3 छ अनि is equal to m2 m, यहाँ स्लोप 1 आएको छ। सो 1 स्लोपको साथै 1 राख्यो। त्यसपछि x minus 2 भनेको 2 भनेको x1 भयो। अर तपाईँको इक्वेसन के भयो? X equal to y equal to x plus 1. Let P dash be x dash comma y dash, then y dash equal to x plus 1 भयो and CP equal to CP हामीलाई अलरेडी छँदैछ 18 root 3. So x dash minus 2 को whole square plus y dash minus 3 को whole square equal to यो CP को होल स्क्वायर 18 root 3 को होल स्क्वायर गर्दाखेरि replacing the value of y dash equal to x dash plus 1, then भएर यसलाई सोल्भ गर्दाखेरि 2x dash square plus 4x dash minus 6 14 equal to 0. अब क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्दाखेरि तपाईँको क्यालकुलेटरमा गर्नु होला, x dash equal to 20 र x dash equal to minus 16 आयो। अब if x dash equal to 20 and y dash equal to 21 राख्यो भने then if x dash 20 राख्यो भने y dash 21 भएर जान्छ। If x dash minus 16 राख्यो भने y dash minus 15 भएर जान्छ। सो हामी जहिले पनि पोजिटिभ लिन्छौँ। So since P3 P comma 4 is the outside of a circle, so in the inversal image P dash must be inside a circle. So हामीलाई therefore the inversal image of a P is 3 comma 4 is P 20 comma 21. तपाईँको P dash भएर गयो यसको इमेज। यही एन्सर भयो। यदि तपाईँलाई भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। धन्यवाद। हामी फेरि आउनेछौँ अर्को भिडियो मोडल सेट 7 लिएर।